सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको कुरा पनि म एउटा छोटो प्रसङ्ग, पौराणिक प्रसङ्गबाट सुरु गर्न चाहन्छु। यो प्रसङ्ग चाहिँ महान राजा, विद्वान राजा जनकको पालोको चाहिँ एउटा कथा, एउटा प्रसङ्ग चाहिँ म यहाँ प्रस्तुत गर्न चाहन्छु। राजा जनक तत्कालीन समयको एउटा महान राजा मात्र नभएर एउटा महान आध्यात्मिक क्षेत्रको चाहिँ एउटा प्रज्ञा पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदमै बुद्धिमान, एकदमै अध्यात्मप्रिय, न्यायप्रिय राजा पनि हुनुहुन्थ्यो भन्ने कुरा त हामीले इतिहासमा धेरै सुन्दै आएका छौँ र बुझ्दै पनि आएका छौँ। एकपटकको कुरा हो, हेर्नुहोस्, राजा जनकले चाहिँ उहाँको राज्यमा त एकदमै विद्वान विद्वान, उहाँको दरबारमा त एकदमै विद्वान विद्वान व्यक्तिहरू बस्नुहुन्थ्यो र उहाँको दरबारमा त विद्वानहरूलाई जहिले पनि स्वागत गर्नुहुन्थ्यो। त्यो कुरा शास्त्रमा लेखिएको छ। र एकपटकको कुरा हो, राजा जनकले चाहिँ आफ्नो विद्वान मन्त्रीहरूको माझ, एकदमै आफ्नो विद्वान पुरुषहरूको माझमा चाहिँ एउटा प्रस्ताव राख्नु भएको छ रहेछ। कस्तो प्रस्ताव राख्नु भएको रहेछ भने उहाँले चाहिँ उहाँको भित्री इच्छा, उहाँको एकदमै अन्तर हृदयदेखिबाट उत्पन्न भएको एउटा इच्छा रहेछ त्यो। उहाँको के इच्छा रहेछ भनेदेखि एक पलभित्रमा मलाई आत्मज्ञान कसले गराउन सक्छ? के यत्रो विद्वानहरू हुनुहुन्छ, के हजुरहरू कसैले चाहिँ मलाई एक पलभित्रमा आत्मज्ञान गराउन सक्नुहुन्छ भनेर चाहिँ उहाँले सोध्नु भएको रहेछ। हेर्नुहोस्, र हरेक विद्वानहरू राजाको यो प्रस्ताव सुनेर एकदमै चकित परेछ र राजाले साथसाथै त्यो प्रश्न सँगसँगै उहाँले के पनि भन्नुभएको रहेछ भने, यदि कसैले मलाई एक पलभित्रमा आत्मज्ञान गराउन सक्छ, मलाई चाहिँ दिव्य ज्ञान दिन सक्छ भने म उसलाई चाहिँ उसले जे माग्छ, जति माग्छ म पुरस्कार दिन तयार छु, म उसलाई चाहिँ पुरस्कृत गर्न रेडी छु भनेर चाहिँ राजाको यो प्रस्ताव सुनिसकेपछि धेरै विद्वानहरूले कोसिस गरेछन्। हेर्नुहोस्, राजाले एक पलभित्रमा आत्मज्ञान गराउने कोसिस गरेछ, तर कसैले पनि सकेनछ। हेर्नुहोस्, मै हुँ भन्ने ठुल्ठुलो ब्राह्मणहरू, ठुल्ठुलो पण्डितहरू, ठुल्ठुलो चाहिँ तपाईँको आचार्यहरू, ठुल्ठुलो अध्यापकहरू, ठुल्ठुलो अस्त्र शास्त्रको ज्ञान भएकाहरू, हरेक मान्छेहरू असफल भएको छ। हेर्नुहोस्, र राजाले पुरै देशभरि घोषणा गर्दैछन्, संसारभर यदि कतै एक पलमा मलाई चाहिँ आन्तरिक ज्ञान यानि कि आत्मिक ज्ञान दिन सक्छ भने जति भन्छौ त्यति पुरस्कार दिन तयार छ भन्ने घोषणा गर्दैछ। हेर्नुहोस्, पुरा धरतीभरि संसारभरि चाहिँ यो खबर फैलेछ। हेर्नुहोस्, त्यसपछि संसारको विभिन्न ठाउँबाट, विभिन्न कुनाबाट चाहिँ महान महान विद्वानजनहरू आएछन्। अब त देशभन्दा बाहिरको पनि ठुल्ठुलो विद्वानहरू आएछन्। हेर्नुहोस्, तर यी कसैले पनि, मै हुँ भन्ने कसैले पनि राजा जनकको चित्त बुझाउन सकेनछ। हेर्नुहोस्, एकजना महान पुरुष थियो, उहाँको कानमा पनि त्यो कुरा परेछ। राजा जनकले चाहिँ पलभरमा आत्मज्ञान प्रदान गर्न सक्ने मान्छेको खोजी गरेको छ, गुरुको खोजी गरेको छ भनेर चाहिँ घोषणा गरेको छ भनेर चाहिँ उहाँले पनि सुन्नुभएको रहेछ। एकजना महान पुरुष, उहाँको नाम चाहिँ अष्टवक्र हुनुहुँदो रहेछ। हेर्नुहोस्, उहाँको नाम चाहिँ अष्टवक्रको मतलब उहाँ चाहिँ जन्मजात अपाङ्ग, जन्मजात उहाँको चाहिँ 8 ठाउँमा बाङ्गो, हात खुट्टा टेरेमेरे एकदमै अपाङ्ग, एकदमै शारीरिक रूपमा अशक्त। हेर्नुहोस्, त्यस्तो व्यक्ति हुनुहुँदो रहेछ। र उहाँले पनि सुन्नुभएको रहेछ र उहाँ पनि राजा जनकको दरबारमा जानुभएको रहेछ। त्यहाँ चाहिँ ठुलो विद्वानहरूको सभा चलिरहेको थियो, विद्वानहरूको मिटिङ चलिरहेको थियो। अष्टवक्र त्यहाँ राजाको राजसभामा पुगिसकेपछि उहाँले के भन्न जानुभएको रहेछ भने, महाराजलाई म त्यो शिक्षा दिन सक्छु जुन पलभरमा चाहिँ आन्तरिक आत्मज्ञान प्राप्त गर्न सक्छ भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। हेर्नुहोस्, जब अष्टवक्र गुरुले चाहिँ यो प्रस्ताव राख्यो, सारा मन्दिरीहरू गलललल हाँस्न थालेछ। हेर्नुहोस्, साराका सारा विद्वान पुरुषहरू चाहिँ त्यो 8 ठाउँमा बाङ्गो टुङ्गो भएको एकदमै अपाङ्ग मान्छे, एउटा कुप्रो मान्छे, एउटा बुढो मान्छेले देखेर उपहास गर्न थालेछ। हेर्नुहोस्, सबैजना चाहिँ हाँस्न थालेछन्, उपहास गर्न थालेछन्। हेर्नुहोस्, त्यसपछि एकदमै शालीनतापूर्ण ढङ्गबाट अष्टवक्र गुरुले के भन्नुभएको रहेछ भने, मैले त सुनेको थिएँ महान राजा जनकको दरबारमा त एकदमै विद्वान विद्वानहरू मात्र आउँछन्, विद्वान विद्वानहरू मात्र बस्छन् र उहाँको मन्त्रीमण्डल पनि एकदमै विद्वान पुरुषहरू मात्र छन् भनेर मैले सुनेको थिएँ, तर गलत रहेछ। यहाँ त सबै मूर्ख नै मूर्ख, मान्छे पनि होइन, यहाँ त सबै स्याल नै स्याल, बाँसो नै बाँसो, बाँसो नै बाँसो, गित्ता नै गित्ता मात्र बस्दो रहेछ। मैले चाहिँ सुनेको गलत रहेछ भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। हेर्नुहोस्, जब यो कुरा सुनिसकेपछि सबै मन्त्रीमण्डलका मान्छेहरू रिसले चुर चुर भएका छन् र राजालाई पनि अचम्म लागेछ। हेर्नुहोस्, किनभनेदेखि राजाले त एकदमै विद्वान सम्झेको मान्छेहरू हो नि त, किन भन्नुहोस् त। अब राजाको चाहिँ दरबारमा गएर राजाको चाहिँ त्यत्रो विद्वान मन्त्रीहरूलाई यस्तो शब्द बोलिसकेपछि त यो त पाच्छे कुरो त भएन, हो किन भन्नुहोस् त। अनि त्यसपछि राजा जनकले भन्नुभएको छ, तपाईँ को हुनुहुन्छ म चिन्दिनँ, तर तपाईँले कुन तरिकाबाट भन्नुभयो कि मेरो यहाँ चाहिँ विद्वान मान्छेहरू छैनन्, विद्वान पुरुषहरू छैनन्, यहाँ चाहिँ स्याल र बाँसोहरू गित्ताहरू मात्र छ भनेर हजुरले कुन एङ्गलबाट भन्नुहुन्छ, कस्तो तरिकाबाट चाहिँ भन्न खोज्नुभयो भनेर चाहिँ राजा जनकले अष्टवक्र गुरुलाई सोध्नु भएको छ। हेर्नुहोस्, अनि अष्टवक्र गुरुले एकदमै शालीनतापूर्ण ढङ्गबाट, हे राजन, मेरो छालाको, यिनीहरूले मेरो छालाको बनावट, मेरो शारीरिक बनावटलाई मात्र हेरेर यिनीहरूले मेरो मूल्याङ्कन गर्यो। यिनीहरूले मेरो भित्रको आत्मिक ज्ञान, मेरो भित्रको खुबीलाई चाहिँ यिनीहरूले पहिचान गर्न सकेन। यिनीहरूले त सिर्फ मेरो चाहिँ बहिरी आवरणले मात्र देखेर यिनीहरूले चाहिँ मलाई मूल्याङ्कन गर्यो र यसरी त्यो के अरे छाला राम्रो, मासु राम्रो या नङ राम्रो भनेर हेर्ने भनेको चाहिँ स्याल र गित्ता अनि बाँसोहरूभन्दा बाहेक अर्को के नै हुन सक्छ? महान विद्वानहरूले भनेको के यसरी नै बहिरी छाला र बहिरी आवरणले मात्र हेरेर आन्तरिक कुराको विषयमा चाहिँ थाहा पाउन सकिन्छ होला महाराज भनेर चाहिँ अष्टवक्र गुरुले यो कुरो गर्नुभएको छ। हेर्नुहोस्, त्यसपछि राजा जनकले एकदमै तार्किक लाग्यो यो कुरा। हेर्नुहोस्, त्यहाँको चाहिँ सबै विद्वान मन्त्रीहरू, विद्वान जनहरू पनि शिर चाहिँ निहुरेछ। हेर्नुहोस्, लासले एकदमै शरमले चाहिँ शिर झुकेछ। हेर्नुहोस्, अनि त्यसपछि राजा जनकले पनि के सोचेछ भने साधारण मनुष्य पक्कै पनि होइन, उहाँ पक्कै पनि साधारण आत्मा चाहिँ होइन है, भन्ने उहाँलाई लागेछ हेर्नुहोस्। र अष्टवक्रलाई के तपाईँ मलाई चाहिँ पलभरमा चाहिँ त्यो शिक्षा दिन सक्नुहुन्छ त भनेर चाहिँ भनेछ हेर्नुहोस्। र अष्टवक्र गुरुले पनि म सक्छु भनेर चाहिँ भन्नुभएको छ। र उहाँ एउटा महान सन्त हुनुहुन्थ्यो, एकदमै चाहिँ परमात्मासँग साक्षात्कार गरिसक्नु भएको एउटा महान आत्मा हुनुहुन्थ्यो। र उहाँले राजा जनकलाई त्यो शिक्षा दिनुभएको रहेछ जुन शिक्षाको कारणबाट राजा जनकले चाहिँ पलभरमा आफ्नो आत्मज्ञान भएको छ हेर्नुहोस्, पलभरमा आन्तरिक ज्ञान भएको छ हेर्नुहोस्। अनि त्यसपछि राजा जनकले उहाँलाई अष्टवक्रलाई आफ्नो गुरु धारण गरेर राजगुरु पनि घोषणा गर्नुभएको रहेछ। र मैले यो प्रसङ्ग किन यहाँ जोडिरहेको छु भनेदेखि हेर्नुहोस्, अहिले पनि हामी कतिपय मान्छेहरू के भन्छ भनेदेखि अपाङ्गता भएका व्यक्तिहरू, शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई हामी एकदमै कमजोर ठान्छौँ। हामीले बहिरी आँखाले देखेको उहाँहरूको बहिरी बनावटले मात्र हामीले आकलन गर्छौँ हेर्नुहोस्। तर वास्तवमा यस्तो गर्नु एकदमै मूर्खता हो। म कतिपय मान्छेहरूले गाडीमा हिँड्ने बेलामा पनि, सार्वजनिक ठाउँहरूमा पनि, कतिपय धेरै ठाउँहरूमा पनि देख्छु हेर्नुहोस्, शारीरिक रूपमा अशक्त भएको मान्छेहरूले एकदमै चाहिँ गाली गरेको, एकदमै चाहिँ अर्कै नजरियाबाट हेरेको, एकदमै चाहिँ अर्कै तरिकाबाट हेरेको चाहिँ म देख्छु। त्यो एकदमै चाहिँ गलत संस्कार हो हाम्रो, गलत हेराइ हो हाम्रो हेर्नुहोस्। किन भनेदेखि हाम्रो वेद शास्त्र र हरेक धर्मशास्त्रहरूले पनि के भनेका छन् त भनेदेखि यो शरीर भनेको आत्माको कपडा, आत्माको एउटा वस्त्र मात्रै हो। हेर्नुहोस्, यो वस्त्र त केही समयको लागि कसैले चाहिँ 50-60 वर्षको लागि पाएको छ, कसैले 80-90 वर्षको लागि पाएको छ, अनि त्यसपछि फेरेर चाहिँ अर्को वस्त्र लाउने हो। हेर्नुहोस्, वेदशास्त्रले यही भनेका छन्, आध्यात्मिक शिक्षाले यही भनेका छन्, हो किन भन्नुहोस् त? र सबैले छोड्नुपर्ने, सबैले चाहिँ जलाएर फाल्नुपर्ने, यो एउटा माटोमै मिलिएर जाने एउटा शरीर, यो पुत्लालाई चाहिँ हामीले घमण्ड गर्नु, कोही अपाङ्ग व्यक्तिले देख्दाखेरि चाहिँ हामीले चाहिँ उसको चाहिँ यस्तो रहेछ है भनेर खिल्ली उठाउनु, त्यो कहाँसम्मको बुद्धिमानी हुन सक्ला, त्यो कहाँसम्मको मानवता हुन सक्ला, हो किन भन्नुहोस् त? र त्यसै पनि श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्ण स्वयंले म हरेक जीवात्मामा चाहिँ विराजमान छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, कुनै पनि धर्मले अपाङ्गता भएको व्यक्तिभित्र चाहिँ म हुँदैन भनेर चाहिँ परमात्माले भनेको अथवा भगवान्ले भनेको त कहीँ पनि छैन। हेर्नुहोस्, यहाँसम्म कि भगवान्ले त हरेकको हृदयमा, मान्छे मात्र होइन, हरेक जीवको हृदयमा बसेको छ भनेर भन्नुभएको छ नि त, हो किन भन्नुहोस् त? भनेपछि के हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले चाहिँ उहाँहरूलाई एकदमै आफूभन्दा कमजोर, एकदमै आफूभन्दा चाहिँ तल्लो स्तरको भनेर चाहिँ हेर्न मिल्छ? यो एउटा सभ्य समाजको चाहिँ पहिचान हो त? पक्का पनि होइन नि, हो किन भन्नुहोस् त? अहिले हामी नेपालीहरू नयाँ संविधान बनाएर नयाँ नेपाल र विकसित र समृद्ध नेपालको निर्माणको लागि भनेर हामी अगाडि बढ्दैछौँ। तर धेरै सङ्ख्यामा रहेको चाहिँ हाम्रो शारीरिक अशक्त रूपमा भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हेप्ने, उहाँहरूलाई चाहिँ एउटा गलत ढङ्गबाट उहाँहरूलाई चाहिँ कमजोरको हिसाबले चाहिँ हामीले सोच्ने, यस्तो सोच्ने नताकीसम्म के हामी विकसित राष्ट्रको निर्माण, एउटा सभ्य समाजको निर्माण र एउटा नयाँ नेपालको निर्माणको हाम्रो अभिलक्ष्य चाहिँ, हाम्रो लक्ष्य पुरा हुन सक्छ होला? पक्कै पनि सकिँदैन। हेर्नुहोस्, र अर्को कुरो, अपाङ्ग भनेको जो पनि हुन सक्छ, जहिले पनि हुन सक्छ, जतिखेर पनि हुन सक्छ। के जातका हुन्, के जातिका हुन्, कुन धर्मका हुन्, कुन भाषाका हुन्, कुन उमेरका हुन्, धनी या गरिब पक्कै पनि हेर्दैन। हेर्नुहोस्, तपाईँ अहिले बाटोमा हिँड्दा हिँड्दै तपाईँ एक्सिडेन्टमा पर्न सक्नुहुन्छ, तपाईँको दुइटै आँखा नदेख्ने पनि हुनसक्छ, तपाईँको दुइटै कान नसुन्ने पनि हुनसक्छ, दुईटै हात गुमाउने अवस्था पनि हुन सक्छ, दुईटै खुट्टा गुमाउनु पर्ने अवस्था पनि हुन सक्छ, हो कि भन्नुहोस् त? हेर्नुहोस्, र अपाङ्गता भएका साथीहरूले पनि आफूले कहिले पनि कमजोर रूपमा हेर्नु हुँदैन। हेर्नुहोस्, अपाङ्गता हुनु भनेको कुनै एउटा दुर्भाग्य होइन। अपाङ्गता हुनु भनेको एउटा सानो दुर्घटना मात्रै हो। हेर्नुहोस्, अपाङ्गता हुने बित्तिकै हरेक ढङ्गबाट कमजोर हुन्छ र हरेक ढङ्गबाट कमजोर छ भनेर सोच्नु एकदमै गलत हुन्छ। हेर्नुहोस्, किनभने हामीले इतिहासको पानामा हेर्ने भने यस्ता धेरै महापुरुषहरू छन्, यस्ता धेरै महान व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ शारीरिक अशक्तताको बावजुद पनि धेरै ठुल्ठुलो सामाजिक परिवर्तनहरू, धेरै ठुल्ठुलो चाहिँ कामहरू गरेको छ। हेर्नुहोस्, त्यसैले म हजुरहरूलाई के आह्वान गर्न चाहन्छु भनेदेखि हामीले शारीरिक अशक्त भएका व्यक्तिहरूलाई अपाङ्ग, कानो, कुचे, बहिरो जस्ता अपशब्दहरू प्रयोग नगरौँ। तपाईँ हामीले उहाँहरूलाई शारीरिक रूपमा अशक्त, उहाँ चाहिँ आँखा देख्नुहुन्न शारीरिक रूपमा अशक्त, अथवा उहाँ चाहिँ कान सुन्नुहुन्न शारीरिक रूपमा अशक्त, या योभन्दा पनि राम्रो यदि कुनै भाषा छ भने हामीले उहाँहरूलाई योभन्दा पनि कुनै एउटा सम्मानको शब्द छ भने त्यो सम्मानको शब्द प्रयोग गर्ने गरेर हेर्नुहोस्। उहाँहरूलाई हामीले दया गर्ने होइन, याद राख्नुहोस् है, दया गर्ने, उहाँहरू दयाको पात्र होइन। हेर्नुहोस्, उहाँहरू चाहिँ कमजोर पात्र होइन। हेर्नुहोस्, उहाँहरू भनेको हाम्रो मायाको पात्र हो, उहाँहरू भनेको सम्मानको पात्र हुनुहुन्छ। उहाँहरूलाई हामीले आफू सम्मानको दृष्टिकोणले हेर्नुपर्छ। कहिले पनि अपाङ्गता भएको व्यक्तिले चाहिँ यो चाहिँ मभन्दा कमजोर छ भनेर कहिले पनि ठान्नु हुँदैन। हेर्नुहोस्, त्यसैले मित्रहरू, म हजुरहरूलाई के भन्न चाहन्छु भनेदेखि हामीले अपाङ्गता भएका साथीहरूलाई पनि सदैव आफूसँगै बराबरको हो भनेर हेर्न सक्नुपर्छ। र उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यदि कोही साथीहरू चाहिँ अपाङ्ग हुनुहुन्छ, मानौ हजुरको चाहिँ खुट्टा चाहिँ चल्न सक्नुहुन्न भनेदेखि हजुरले निराश नहुनुहोस्, निराश नहुनुहोस् हजुरले। किन भन्नुहुन्छ भने हजुरसँग खुट्टा छैन भने हजुरले एउटै मात्र काम गर्न सक्दिनँ, त्यो भनेको हिँड्न। हिँड्ने बाहेक हजुरले चाहिँ सपाङ्ग मान्छेले गर्न सक्ने हरेक काम गर्न सक्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? यदि सपाङ्ग मान्छेले हजारौँ काम गर्न सक्छ, शारीरिक रूपमा हरेक किसिमले चाहिँ स्वस्थ भएको मान्छेले चाहिँ हजारौँ काम गर्न सक्छ भने कुनै एउटा शारीरिक रूपमा अशक्त हुने व्यक्तिले एउटा मात्र काम गर्न नसक्ला, त्यो भनेको हिँड्नको लागि। हेर्नुहोस्, तर 999 काम त उहाँले पनि गर्न सक्नुहुन्छ नि त, हो कि भन्नुहोस् त? त्यसैले हामीले कहिले पनि अपाङ्गता भएका व्यक्तिहरूले पनि आफूलाई कमजोरको रूपमा नहेर्नुहोस् र सपाङ्ग भएका व्यक्तिहरूले पनि अपाङ्गहरूलाई जो चाहिँ एकदमै शारीरिक रूपमा अशक्त छन् उहाँहरूले चाहिँ सम्मानको रूपले हेर्नुहोस् भन्ने आह्वान गर्दै आजको यो कार्यक्रमबाट म यहाँहरूलाई यति नै भन्न चाहन्छु। र हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै एक हो, सारा नेपाली एक हुनुपर्छ र हामी हिजो पनि एक थियौँ, आज पनि एक रहनुपर्छ र भोलि पनि एक रहनुपर्छ। नयाँ र समृद्ध नेपालको निर्माणको निम्ति चाहिँ तपाईँ हामी सबैजना एकजुट हुनुपर्छ भन्न चाहन्छु। र फेरि पनि त्यही पुरानो कुरो, हाम्रो च्यानललाई हजुरले सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गर्नको लागि हजुरको पैसा लाग्दैन, हामीले नयाँ नयाँ भिडियोहरू हालिरहेको हुन्छौँ र त्यो भिडियो चाहिँ तपाईँको अनलाइनमा ठ्याक्क आइपुग्छ हेर्नुहोस्। र तपाईँलाई चाहिँ मेरो कुरा मनपर्छ भने लाइक पनि गर्न सक्नुहुन्छ र मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ। र हजुरको चाहिँ कुनै सल्लाह सुझाव र जिज्ञासा छ भने हामीलाई हजुरले कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ र इमेल पनि गर्न सक्नुहुन्छ। भन्दै यहाँहरू सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र सदैव खुसी रहनुहोस्, हाँसिरहनुहोस् भन्दै बिदा लिन चाहन्छु। Thank you so much, bye bye.